नमस्कार साथीहरू, आज हामी युनान, जहाँ कफीको कथा 19औं सेन्चुरीतिर सुरु भएको थियो, त्यही ठाउँतिर जाँदैछौँ। यहाँको माटोले विश्वस्तरीय कफी जन्माउँछ। सुरुमा म बोटबाट टिपेको कफीको बिन्सहरूलाई सफा गरेर तातो घाममा सुक्न छोडिदिन्छु। सुकिसकेपछि त्यसलाई एउटा भाँडामा हाल्छु र माथिबाट सागको पात र परालले छोपेर राखिदिन्छु। एकछिनपछि त्यसलाई म निकालेर ढुङ्गाले थिच्छु र त्यसको बोक्राहरू हातले निकाल्छु अनि एउटा भाँडामा सबै दानाहरूलाई हालिदिन्छु र छोपेर राख्छु। केही समय बितिसकेपछि त्यसलाई भाँडोबाट पानीमा हालेर हातले मजाले सफा गर्छु। सफा गरेपछि त्यसलाई म नाङ्लोमा हालेर फेरि सुक्न छोडिदिन्छु। सुकिसकेको बिन्सलाई कराईमा हालेर रोस्ट गर्न थाल्छु। रोस्ट भएपछि त्यसलाई म निकालेर काठको स्टिकले कुट्न थाल्छु। कुटेपछि नाङ्लोमा हालेर म त्यसलाई केलाउन थाल्छु। केलाएर बचेको दानाहरूलाई फेरि कराईमा हालेर रोस्ट गर्छु। त्यो डार्क ब्राउन कलरको भइसकेपछि मात्र निकाल्छु। अब त्यसलाई एउटा सिसाको भाँडामा खन्याउँछु। बाँकी भएको दानाहरूलाई म पिसेर त्यसको धुलो बनाउँछु। साथीहरू, यही धुलो नै युनानको विश्वस्तरीय कफी हो। कफीको पहिलो सिप न अत्याधिक तितो न धेरै अमिलो, सन्तुलित, नरम र गहिरो स्वादको हुन्छ। यदि कफी पिउँदा शान्ति महसुस गर्न मन छ भने युनानको कफी अवश्य ट्राई गर्नुहोस् होला। फेरि भेटौँला अर्को कथासँगै।